एउटी युवती जस्तो महारानी जस्तै व्यवहार गर्नु, पुरुषको जस्तै सोच्नु, हाकिमको जस्तै काम गर्नु। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ, पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। तपाईँको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गरेको छु मित्र। आजको यो श्रृङ्खलामा मैले निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। अन्तिमसम्म कापी र कलम लिएर बसिसक्नु भएको छ होला भन्ने मलाई लाग्छ। पक्कै पनि कापी र कलम लिएर बसिसक्नु भएको भए अब लागौँ आजको यो नम्बर 1 को कुराहरू गर्नका लागि। म त्यस्तो खालको कुरा गर्दैछु जो सो मूल्याङ्कन गर्नका लागि अथवा आफूले आफूलाई कसरी मूल्याङ्कन गर्ने त्यो कुरा नै विशेष गरी यही टपिकमा राखेर मैले त्यस्ता कि 11वटा अत्यन्तै महत्त्वपूर्ण सूत्र तपाईँहरूसँग सेयर गर्दैछु। धरतीका हरेक एक तारालाई चम्कने अधिकार छ हेर्नुहोस्। त्यसो भएको हुनाले आफू कतै पनि हामी कमजोरी फिलिङ गर्ने होइन, कतै पनि आफूलाई कमजोर छु भन्ने होइन। त्यसो भएको हुनाले अरू कसैसँग दुखी हुनुभन्दा बरु एक्लै दुखी हुनु धेरै जाति हुन्छ, यहाँ छ कुरो। त्यसो भएको हुनाले मैले मेरो पेसामा कति क्षमता छ भने गर्ने होइन, मेरो पेसामा कति सुधार गरेँ, मेरो मान्यजनबाट के कुरा मैले चाहिँ सिकेँ र कति राम्रोसँग कार्य सम्पादन गर्न सकेँ, यो कुराको खोजी गरौँ। किनभने स्वमूल्याङ्कन गर्नको लागि हामीले गर्नुपर्ने कुरा यहीँनिर छ। मैले पेसामा कति क्षमता चाहिँ सुधार गरेँ र त्यो मात्र होइन, मेरो मान्यजनबाट मैले के सिकेँ, कहिलेकाहीँ हामी मूल्याङ्कन गरेका छौँ कि छैनौँ, अनि मैले राम्रोसँग सम्पादन गर्न सकेँ कि सकेन, सो मूल्याङ्कन गर्नको लागि हामीले खोजिराख्नुपर्ने विषय यो एउटा हो। पेसा गर्छौँ तर त्यो पेसाको मतलबै छैन। त्यसै गरी पेसा गरिसकेपछि मान्यजनबाट मैले के सिकेँ त्यो कुरा पनि हामीले सिक्दैनौँ, त्यो पनि सोध्दैनौँ। अनि कति राम्रोसँग सम्पादन गर्न सके त्यो कुरा पनि मतलब छैन, होइन? यहाँनिर छ क्या मित्रहरू, अत्यन्तै महत्त्वपूर्ण कुरा। मैले तपाईँहरूसँग जोड्न खोजेको कुरा के हो भने हरेक पेसा मेसा चाहे जे गरे पनि आफन्तसँग कति हामी चाहिँ सिक्यौँ त त्यो कुरा पनि महत्त्वपूर्ण कुरा छ। त्यसो भएको हुनाले मेरो पेसासँग अथवा मेरो पेसामा मैले कति सुधार गरेँ त्यो कुरा मैले आफैले आफैलाई ध्यान दिनुपर्छ। जीवनका यात्राहरूमा चलिरहँदाखेरि सुमूल्याङ्कन गर्ने बानीको विकास हामीमा भयो कि भएन, यो कुरा एकदमै खोजी गर्न जरुरी छ। भने नम्बर 2 मा छ कति महत्त्वपूर्ण मानिसहरू मेरो सम्पर्कमा आए त, कति महत्त्वपूर्ण थिए, कति महत्त्वपूर्ण मान्छेहरू मेरो सम्पर्कमा आए र मैले उनीहरूको अगाडि कति सक्षम भएर आफूलाई उभ्याएको छु, त्यो कुरा आफूले आफूलाई कहिले पनि हामी मूल्याङ्कन गर्दैनौँ। यहाँ छ क्या महत्त्वपूर्ण कुरा कि मानिसहरू मेरो सम्पर्कमा आए र मैले उनीहरूको अगाडि कति चाहिँ सक्षम भएर आफूलाई उभ्याएको छु, यो कुराको खोजी चाहिँ मैले गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले हामीले जान्नुपर्ने कुरा अथवा हामीले बुझ्नुपर्ने कुरा यहाँनिर के हो त भन्दा मैले कति चाहिँ काम गरेँ त्यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँनिर छ। त्यसो भएको हुनाले हामीले आफूले आफूलाई सुमूल्याङ्कन गर्नका लागि निकै महत्त्वपूर्ण कुरा यो एउटा पनि हो। त्यसै गरी अर्को, मैले साथीहरूलाई कति वृद्धि गरेँ अथवा कति साथी बनाएँ, यो नयाँ वर्षमा कति साथीहरू तयार गरेँ, होइन, कति साथीहरूसँग चिनजान गरेँ, यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। त्यसो भएको हुनाले सुमूल्याङ्कन गर्नका लागि साथीहरू भन्ने हो वास्तै गरे छैन, साथीले तपाईँलाई भेट्न चाहेको छ भेट्ने हो, मतलब राख्नु भएको छैन, जे गर्ने भन्नुभएको छ ग्रह हुँदै हुँदै होइन। जतिखेर पनि उनीहरूले साथी भनेको छ भने पक्कै पनि स्वमूल्याङ्कन गर्ने मान्छेले के भन्छ होला, कति घमण्डी मान्छे, कति खतम मान्छे, होइन, यसरी चाहिँ मूल्याङ्कन पक्कै पनि गर्छन् होला। त्यसो भएको हुनाले हामीले स्वमूल्याङ्कनमा ध्यान दिने कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँ छ, अथवा आफूले आफूलाई कसरी मूल्याङ्कन गर्ने है, यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ। नम्बर 4 मा मैले भन्दैछु, मैले मेरो सम्बन्धमा लामो समय टिकाउन सकेँ कि सकेन, मेरो सम्बन्धलाई मैले लामो समयसम्म टिकाउन सकेँ कि सकेन, त्यो कुराको मूल्याङ्कन हुन जरुरी छ। एकचोटि आफूले आफूलाई सोच्ने, साँच्चीकै मैले मूल्याङ्कन कति गरेँ त, मैले कतिसम्म मैले आफूलाई सुमूल्याङ्कन गर्न सकेँ त, त्यो कुराको एकदम ध्यान छ। छुटेका सम्बन्धहरू नछुटाउने पो हो कि अथवा नछुटाउनु पो थियो कि, यो कुरा कहिलेकाहीँ खोज्यौँ खोजेनौँ। त्यो खोजिरहँदाखेरि आफ्नो जीवनमा कतिले कस्तो खालको मूल्याङ्कन गर्यो होला एकचोटि यहाँनिर बुझ्नुपर्छ। यसले मेरो प्रगतिमा कति असर गर्ला, होइन, मेरो उन्नति प्रगतिको लागि के गर्ला, यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। त्यसो भएको हुनाले मैले मेरो सम्बन्धमा अथवा मैले मेरो सम्बन्धमा कति टिकाउन सकेँ यो कुरा खोज्दै जाँदा सम्बन्धहरू पनि त बलियो बनाउनु पर्यो नि। मान्छे बाँचेको छ, बाँचेकै अर्थ छैन भने उसले कसरी सम्बन्ध टिकाउन सक्छ? टिकाउन अवश्य सक्दैन। हेर्नुहोस्, त्यसो भएको हुनाले हामीले यसरी बोलिरहँदाखेरि अथवा यसरी जोडिरहँदाखेरि पक्कै पनि यस्ता कुराहरू ध्यान दिनुपर्छ। त्यसै गरी पाँचौँ नम्बरमा छ हेर्नुहोस्, मेरो मान मर्यादाभन्दा गत वर्षभन्दा होइन मेरो मान मर्यादामा कस्तो प्रगति उन्नति भएको छ होइन, मैले त्यो मान मर्यादामा जुन कति उत्तम तरिकाले आफूलाई त्यहाँ कन्भर्ट गरेँ त होइन, कस्तो घटनाले होइन मान सम्मानमा धेरै प्रभाव पार्यो त, पार्छ त, यो कुरा एकदम ध्यान दिनुपर्छ है। मैले अहिले भन्न खोजेको कुरा के हो भने कस्तो घटनाले तपाईँहरूलाई मान सम्मानमा प्राप्त गर्न सक्छ, तपाईँलाई मर्यादा गर्न सक्छ, त्यस्तो कुरामा त तपाईँले मर्यादा गर्ने खालका कुराहरू यहाँनिर जोड्नुपर्छ हो। त्यसो भएको हुनाले मान सम्मानमा यसरी जुन हामी जोडिनुपर्छ र हामीले आफूलाई प्रभाव पार्ने कुराहरूलाई ध्यान दिनुपर्छ। त्यसो भएको हुनाले विगतका दिनहरूमा के नयाँ क्षमता बढाएँ त मैले आफूलाई, कस्तो खालको क्षमतामा वृद्धि गरेँ होइन, कम्प्युटर सिक्ने कुरामा हुनसक्छ, बोल्ने कुरामा हुनसक्छ, पब्लिक स्पिकरको कुरामा हुनसक्छ होइन, किसानको क्षेत्रमा किसानहरू धेरै बढाएर भयो कि होइन, जागिरको सिलसिलामा पुनः चाहिँ आयोग लडेर मैले नाम निकालेँ कि होइन, यस्तो कुरा चाहिँ एकदमै खोज्दै खोज्दै जानु पर्यो स्वमूल्याङ्कन गर्नलाई। मैले के गरेँ त, मैले कति पैसा कमाएँ, मैले कति पैसा नकमाएर अरूसँग राम्रो काम गरेँ त होइन, सामाजिक काम कति गरेँ, यो कुरा चाहिँ एकदमै खोज्नुपर्छ। यदि बढाएको हो भने म त्यसपछिको उपलब्धिलाई सम्हाल्न सक्छु कि सक्दैन, यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ होइन। पाएर मात्रै हुँदैन, पाएर त्यसले कति काम गर्न सक्यो अथवा पाएर उसले कति काम गरेको छ, यो कुरा चाहिँ एकदम खोजी गर्नुपर्छ। उनीहरूले खोजी गरेन भने कसले खोजिदिने, उनीहरूले गरेन भने कसले गरिदिने। त्यसो भएको हुनाले विगतका नयाँ क्षमताहरू कति बढाएँ र यदि बढाएको हो भने उपलब्धिलाई म सम्हाल्न सक्छु सक्दैन, यो कुराको मूल्याङ्कन चाहिँ एकदमै हुन जरुरी छ। त्यसै गरी कुनै पनि योजनामा समस्या समाधान गर्ने प्रक्रिया जुन छ नि, त्यो प्रक्रियामा गत वर्षभन्दा कति सुधार गरेँ त, मैले कति सुधार गर्न सकेँ, यो कुरा एकदमै ध्यान दिनु पर्यो। यदि गरिएको हो भने मलाई कति फाइदा भयो, यो कुराको पनि मूल्याङ्कन हुन जरुरी छ। जबसम्म हामीले मूल्याङ्कन गर्न सक्दैनौँ नि, मैले गरिरहेको काम के, मैले गरिसकेको काम के होइन, मैले गरिरहँदा त्यो काम कतिसम्म सम्भव रह्यो, कतिसम्म आफूलाई राम्रो भयो त, यो कुरा चाहिँ एकदम खोजिराख्नुपर्ने हुन्छ। त्यसैले मानव भइसकेपछि स्वमूल्याङ्कन निकै महत्त्वपूर्ण कुरा हुने गर्छ भने नम्बर 8 को कुरा गर्दैछु कि गत वर्षमा नयाँ चुनौतीले अथवा नयाँ त्यो चुनौतीभित्रबाट राम्रो कुरा सिके कि सिकेन, त्यो चुनौती राम्रो तरिकाले सक्षम भयो कि भएन, त्यसबाट चाहिँ मैले के पाठ सिकेँ, त्यो कुराहरू एकदम ध्यान दिनुपर्छ। किनभने मैले त्योबाट के सिकेँ त, अथवा योभन्दा अगाडिका नेगेटिभ घटनाहरूबाट के कुरा सिकेँ अथवा पोजिटिभ कुराबाट के सिकेँ त, त्यो कुराको त एकदम मूल्याङ्कन हुनु पर्यो हो। त्यसो भएको हुनाले स्वमूल्याङ्कन गर्नका लागि मैले सिकिरहेको काम के थियो अथवा मैले सिक्नुपर्ने कुराहरू के थियो, यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ। हामीले नगर्यौँ भने अथवा हामीले खोज्यौँ भने नखोज्यौँ भने कहाँ पाइन्छ र हो। त्यसो भएको हुनाले यस्ता कुरा एकदम ध्यान दिनुपर्छ। नम्बर 9 को कुरा गर्दैछु, मैले आत्मनिर्णय अवस्था अनुसारको तुरुन्तै गर्ने कुरामा कतिसम्म ध्यान दिएँ त, अभ्यास विगतभन्दा अहिले वर्ष अथवा आगामी वर्षमा कसरी सक्षम भएर गर्न सक्छ सक्दैन, यो कुराको मूल्याङ्कन हुनुपर्छ। किनभने आत्मनिर्णयका कुराहरू हुन सक्छन्, थुप्रै कुरा हुन सक्छन्, मन परेको मान्छे हुनसक्छ, मन परेको ठाउँ हुनसक्छ होइन, मन परेको पढ्ने कुरा हुन्छ। यो कुरालाई चाहिँ एकदम आत्मनिर्णय गर्दै अगाडि बढ्नु पर्यो। यो सही छ कि छैन, हामीले गरिरहेको काम ठिक हो कि होइन, यो कुरा चाहिँ एकदम खोज्नुपर्छ। हामी यसो हेर्छौँ नि, कहिलेकाहीँ कुनै व्यक्तिलाई मतलबै नराखेको जे गरे बुवा आमाले भन्नुहुन्छ होइन, दाइले भन्नुहुन्छ, त्यसो होइन। स्वनिर्णयका कुराहरू यहाँनिर लागु हुन्छ। जीवन साँच्चै सहज र अगाडि बढाउने हो भने र जीवनमा आफूले आफूलाई मूल्याङ्कन गर्नु पर्यो भने यस्ता कुरा चाहिँ एकदमै बिर्सनु हुँदैन। नम्बर 10 को कुरा गर्दैछु कि मैले यो वर्ष भविष्यको लागि बलियो खम्बा हुनुपर्छ भन्ने कुरा चाहिँ सोच्नु पर्यो होइन। हुन सक्ने सफलता प्राप्तबाट म सक्षम छ कि छैन, आफूलाई मूल्याङ्कन त गर्नु पर्यो त, आफूले गरिरहेको काम ठिक छ कि छैन, त्यो कुरा एकदम ध्यान दिनुपर्छ भने यो सफलता के प्रयोजनका लागि हो, यो कुरा पनि खोजी गर्नुपर्छ। कता हो, के हो, कस्तो खालको हो होइन, यो कुरा चाहिँ एकदम खोजी गर्नुपर्छ। कहिले पनि हामी खोजी गरेनौँ, खालि हामीले खोजी गर्ने कुराहरूमा एकाभन्दा एका गयौँ भने कहिले पनि त्यो समयमा चिज मिल्दैन, समयमा चिज पाइँदैन। यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ भने अन्तिममा छ स्वमूल्याङ्कनका लागि मूल्याङ्कन के हो, यो कुराको खोजी गर्नुहोस्। मैले गरिरहेको काम के, मैले गरिसकेपछि काम कस्तो गरिराखेँ, मैले यदि गरेँ भने राम्रोसँग गरेको छ कि छैन, यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ। त्यसैले मैले अघि सुरुमा भने नि, धरतीका हरेक एक तारालाई चम्किने के छ, अधिकार छ। हेर्नुहोस्, चम्किनुको लागि बस अरू कोही चाहिँदैन, तपाईँ हामीलाई भित्रैदेखि म चम्किन सक्छु भन्ने त्यो हिम्मत राख्नुपर्छ।
जबसम्म मैले त्यो हिक्मत राखेन, भने मैले केही पनि गर्न सक्दैन। हेर्नुहोस्, त्यसो भएको हुनाले कहिले पनि एक्लै अर्कालाई दुखी हुनुभन्दा बरु एक्लै भएर खुसी हुनु त्यो राम्रो पक्ष हो, अथवा दुखी हुनु धेरै राम्रो पक्ष हो भने मुस्कान कुनै युवतीको लगाउने कुनै पनि मेकअप होइन। मुस्कुराउन सिकौँ न। साँच्चीकै जीवनमा धेरै काम गर्दै गर्दै जाँदा मुस्कुराउनै बिर्सिसक्यौँ हामी। हिजो बालबच्चा हुँदा रुन्थे, कराउँथे बच्चाहरू, किन रोएका होलान् भन्थ्यौँ, तर हामी आफै पनि रुन छोड्यौँ। अब रुनुपर्ने अवस्थामा रोएनौँ भने हाम्रो स्वस्थ शरीर कहाँ हुन्छ? त्यसो भएको हुनाले आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै बाँकी समय फेरि पनि भेट हुने बाचा गर्दै बिदा पक्कै पनि हुनुपर्छ। हस् त, नमस्कार, शुभ दिन, शुभ पल।